दिउँ।
ल काम चाहिँ अब हुँदैछ, अब धेरै छैन, अब थोरै छ। ओ हाम्रो मोटो दाइले पनि आमा गरिरहेको छ काम। ओहो
यहाँबाट आएर गोठ लगायो गऱ्यौँ के गर्यौँ।
आज पनि रातै पर्यो हजुर, यो भगवान् रातै पर्यो आज पनि। ए अझै पनि छ बोकै हाम्रो।
हेर्नु, बारीभरि कोदो फुलेको छ हिमालको अगाडि गजाबसँग चाहिँ बारीभरि कोदो छ, खेतभरि धान छ। घरमा बसेपछि साथी हो अब पैसा त खासै हुँदैन, तर पनि आफ्नो चाहिँ खेतीबाली अन्नपात चाहिँ हुन्छ। र म चाहिँ आज चाहिँ अझ लास्ट छ हाम्रो धान मार्ने, आज लास्ट चाहिँ छ। सबैजनाको अब मारिसकियो, हाम्रो नि ल्याइयो, सबैको ल्याउँदाखेरि आज चाहिँ लास्ट दिन छ। यो मङ्सिरको अहिले यस वर्षको चाहिँ धान माराइ निकै रमाइलोसँग चाहिँ अब धान मारियो, अब धानहरू अब खेती अन्नबाली भित्राइयो। र हजुरहरूले पनि अब भिडियोहरू हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि। र आज पनि म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु कि आजको माहौल पनि कस्तो हुन्छ, भिडियो हेर्दै गर्नु होला है त। कुन्नी चाहिँ यही हो। ल हेर्नुहोस् गजबसँग चाहिँ यो चाहिँ यसलाई हान्नेछौँ आज हामी हिमालको साथमा बसेर। अब एक फेरि भाइहरूले फेरि यस्तो ल्याइदिन्छ नि, फेरि मलाई फेरि यस्तो यस्तो खानु मन लाग्छ कि। अब सिजन हो, हजुरले नि अब खानु होला, यस्तो चाहिँ एकदम स्वास्थ्यकर राम्रो हुन्छ। मैले नि खाने गर्छु यसो भेटेकोमा। अब किनेर खानु भने पसल नजिक छैन, टाढै हो, तातो लाग्छ। वाउ गजब छ। अब चाहिँ हामीले चाहिँ सबै तिरपालहरू लगाएर सेट गरिसकेका छौँ। अब एकछिनमा अब सुरु हुनेछ हाम्रो चाहिँ कार्यक्रमहरू। ओ हाम्रो सोम काकाले उहाँ अब माथि चढेर अब सुरु गरिसक्नु भएको छ। ल ल साथी अब झपाझप हान्ने हो, अल्छी नगरिकन झपाझप हान्न पऱ्यो क्या। त्यहाँ अब अल्याङ फ्याल्याङ गर्ने गऱ्यो भने चाहिँ यहाँ चाहिँ गाह्रो हुन जान्छ। त्यही भएर चाहिँ यसो मेसो मिलेर छिटो गर्नु पऱ्यो है। ल ल साथीहरू ल। लगाएको चाहिँ यो परालको मुठा चाहिँ एकदम सुरुको हो, फर्स्ट हिटको। अब यसको चाहिँ हामीले चाहिँ यस्तो मुठा हानेर चाहिँ माग्ने चलन छ, धान यति मुरी उति मुरी, ल कति माग्छ ल भन्नु भाइले। ल
झ्याममा हानेर 15 मुरी माग्यो भाइ।
ल ल ल ल ल सय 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 15 मुरी, ल 15 मुरी, ल 15 मुरी, ल।
चामलै निक्ल्यो।
चामलै निकालिदिन्छ कि यस्तो खतरा हो नि त। ल ल गजब। ल अब हाम्रो सुरु हुन गइरहेको छ हाम्रो कार्यक्रम। ल ओके छ। ल यता हाम्रो मोटे दाइले चाहिँ भारीको लागि चाहिँ निकाल्न चाहिँ काट्दै हुनुहुन्छ गजबसँग। हामीले चाहिँ उतातिर धमाधमा हानिएको छ। अब भर्खरै सुरु हुँदैछ, एकदम दिन खुलेर राम्रो भएको छ। यता हाम्रो मामाले चाहिँ अर्ग्यानिक छुर्पी देखाउनु भयो खैले अन्त।
माइलोवाला किसिममा हानु है किसिमले त्यो।
गजबसँग चाहिँ अब अर्ग्यानिक छुर्पी केटाहरूले पनि खाएन।
खै मिठै छ।
मिठो छ छुर्पी एकदम अर्ग्यानिक। गजब भयो।
यहाँबाट आएर गोठ लगायो गऱ्यौँ के गर्यौँ। र अब जेठ लाग्यो, जेठ लाएर माथि बन्थेरी छोडिदिनु पऱ्यो, ऊ बस्छ भन्छन्, छिरामिछिरी छोडिदिनु पऱ्यो भनेर छोडिदिएको। ए अब त्यहाँबाट साउन जेठमा उहीँ बस्यो, साउन उहीँ बस्यो, भदौमा भने उहीँ बस्यो, काटी भदौमा के हो, भदौमा गएर गाई हेर्न जानु पर्यो गएको। यहाँबाट त्यो गाई त नुन खाने र फलाटेमा थियो, नुन खाने म यता आएँ, कान्छो र म गएको थियौँ हामी यता आयौँ के अरे, आज गाई माथि स्कुल भयो। बिहान उठ्ने बेला गएको थिएँ, गाई यता पनि गरी त भन्नु भन्दा छैन गाई, रातो मोटो ठुलो ठुलो कहाँ भाइले खाने उठ्ने बेला उठ्ने बेला दबाईले हाल्यो नि, कता दबाएको उनीहरूको दबाई गायब गरे।
बाघले खायो कि नि? ए ए मान्छेले गायब गरिदिए। ए
बिहान देख्यो गाई नि कहाँको बाघले खाने
त्यही त नि। ए
माथि स्कुलमा त्यो उतापट्टि स्कुलको उतापट्टि त्यो थारू स्कुलमा
भुका गाउँमा एकदम दुखद घटना घटिरह।
यो पहिलाकै कुरा गर्नुभएको मामाले जमानामा पहिला गाई पाल्ने कुरा गर्नुभयो।
त्यो बाघ साग भनेपछि त कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो भनेर थाहा छैन कि मलाई।
हो ल काम चाहिँ अब हुँदैछ, अब धेरै छैन, अब थोरै छ। ओ हाम्रो मोटो दाइले पनि आमा गरिरहेको छ काम। ओहो गरिरहेको छ मोटो दाइले पनि, अब धेरै छैन, अब थोरै छ। फाइनली हामीले चाहिँ अब धानको कुनी चाहिँ ठोटाएर सकिसक्यौँ र परालहरू चाहिँ त्यता माथितिर राख्यौँ कोही, अनि कोही चाहिँ यतातिर छन्। अब हुँदैछ, अब यसलाई चाहिँ बत्तै कलै गरेर अब हामी चाहिँ जानेछौँ केही छिनमा। हाम्रो चाहिँ
हुन्छ फाल्यो भनेको त्यो गरममा सजिलो हुन्छ कि होइन? भर्दै भर्दै पहिला बतायो, त्यहाँबाट सेयर लानु बोक्थ्यो, कुखुरा बनाउँथ्यो गिरेको है।
यता छ फेरि रासको थुप्रो छ। ल ट्र्याक्टर चाहिँ आयो पराल धान ल्याउनको लागि। ल गजबसँग आयो। ल अब चाहिँ धान उठाउने काम मुनाफ सुरु हुन गइरहेको छ। भरिसक्यो धान चाहिँ 11 मुरी आएको रहेछ। अब यसमा सर्लक्क हालेर पराल छ, सर्लक्क हालेर अब लाग्नुपर्छ अब घरतिर। अब केटाहरूले डेन्जर हानिदिइरहेको छ क्या, सेप सेप अघि भनिरहेको केटाहरू फेरि हाल्दैछ। गजब छ केटाहरूको तौर तरिका। अब लाग्छौँ हामी अब। ल अब यहाँ चाहिँ पराल लोड गर्ने काम सुरु भयो हाम्रो। केटाहरूले धमाधम मैले पनि ल्याएको छु।
तर अहिलेसम्म चार मासु त मैले लोड गरिदिन्छु यार खतरा।
कौन है वो, कौन है वो?
के रे?
दिउँ।
ए हामी जेठीले के गरेको नि मिलाउँदा मिलाउँदा
भन्दा कति दिदी गर्ने हामी। उहाँ भिडियो हान्ने। ल फाइनली धान पराल चाहिँ लोड गरियो। अब चाहिँ हामी अब केही छिनमा जानेछौँ। ल अब हिँड्यो है, अब नयाँ गाउँ एक्सप्रेस हिँड्यो अब। ल ल राम्रोसँग पुऱ्याइदिए भाइ, राम्रोसँग पुऱ्याइदिए। अब ट्र्याक्टरमा जाने भयो क्या हामी दुई भाइ, अब कुल्टु कुल्टु हिँडेर जाने भयो क्या गजबसँग। चाहिँ अब पराल चाहिँ झारेर अब चाहिँ धान निकाल्ने काम गर्दैछौँ। अब फेरि आज पनि रातै पऱ्यो साथी, क्या गर्ने हाम्रो त सधैँ रातै परेर हामी त रात रातमै हामी त रातकै भूत जस्तो भइसक्यो हामी त। आफूले चाहिँ राति हिँड्ने भूत जस्तै भइसक्यो हामी त। भगवान्, राति राति अब यस्तो पराल बोकेर ऊ तल पुऱ्याउनु छ नि त, ऊ तल घरमा त्यहाँ पुऱ्याउनु छ भनेपछि अब हाम्रो सोम काका नि बिचरा हिँड्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ काम। के गर्ने अब दुःखले गर्नै पऱ्यो हजुर, यस्तै छ हजुर।
आज पनि रातै पर्यो हजुर, यो भगवान् रातै पर्यो आज पनि। ए अझै पनि छ बोकै हाम्रो, सकिएको छैन बोकेर। ए बाटो पनि अलिक खतरै रहेछ कि यहाँ फेरि। हत्ते